तपाईहरु सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा म तपाईहरुको बीचमा परमेश्वरको वचन बाँड्नको लागि आएको छु। अनि वचन बाँड्नुभन्दा पहिला म सानो प्रार्थना गर्नेछु। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा। विशेष गरी प्रभु यो समयको लागि, यो मौका, यो घडी अवसरको लागि तपाईँ प्रभुलाई धन्यवाद होस्। तपाईँ परमेश्वरलाई महिमा होस्, तपाईँ परमेश्वरलाई प्रशंसा होस्। हालेलुया। ओ राबा शन्दला कुरुलु बुज्जाबाबा यन्दलाबा लिब्रो जम्रा यमा यन्दराबा रिबा सखान्दुरु कुरुबु सक्रतलाबाई। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु समय तपाईँ परमेश्वरले मलाई वचन बोल्नको लागि अगुवाई गर्नुभएको लागि धन्यवाद दिन्छौँ। प्रभु, वचन सुन्ने अनि सुनाउने दुवै पक्षमा तपाईँ प्रभु हुनुहोस्। प्रार्थना गर्न चाहन्छौँ जतिजनाले यो वचन, यो भिडियो हेर्नुहुन्छ उहाँहरूको जीवनमा तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको अभिषेक रहेको होस्। धन्यवाद दिन्छौँ पवित्र आत्मा, सम्पूर्ण कुरामा, सबै कुरामा तपाईँको अनुग्रह होस्, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि आजको वचनको शीर्षक छ झुटो शिक्षाका छवटा खतराहरू। प्रियहरू, झुटो शिक्षाको छवटा खतराहरूको विषयमा आज हामी सिक्नेछौँ है त। सबैभन्दा पहिला चाहिँ हामीले थाहा पाउनु पर्यो झुटो शिक्षा भनेको चाहिँ के हो भनेर है त। अनि झुटो शिक्षा भनेको चाहिँ परमेश्वरको वचनमा सिकाएको शिक्षाहरूभन्दा उल्टो शिक्षालाई चाहिँ झुटो शिक्षा भनिन्छ। झुटो शिक्षा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचन बाइबलमा भन्दा चाहिँ है, बाइबल भन्दा चाहिँ उल्टो शिक्षालाई के भन्छ? झुटो शिक्षा भनिन्छ। अब झुटो शिक्षाको छवटा खतराहरू हामी हेरौँ। पहिलो कुरा हामी हेरौँ, मुक्ति चाहिँ साँचो शिक्षामा आधारित हुन्छ। जो मुक्ति छ त्यो चाहिँ साँचो शिक्षामा आधारित हुन्छ। रोमी 6 अध्यायको 17 हेरौँ, के यसो लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। हालेलुया। त झुटो शिक्षाको पहिलो खतरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मुक्ति भन्ने कुरा चाहिँ याद राख्नुहोस्, मुक्ति भन्ने कुरा चाहिँ झुटो शिक्षामा आधारित हुँदैन। मुक्ति भन्ने कुरा, साल्भेसन भन्ने कुरा चाहिँ साँचो शिक्षामा आधारित छ। अनि यहाँनिर पाउलले पनि रोमीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि के कुरा भनिराखेको छ भन्दाखेरि चाहिँ एकपल्ट जो तिमीहरू पापका कमारा थियौ है, थियो, जब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो चाहिँ तिमीहरू चाहिँ पूर्ण हृदयले पालन गर्ने भएका छौ भनेर पाउलले यहाँनिर भनिराखेको छ। अनि पाउलले यहाँ बताउन खोजिराखेको कुरा के हो भन्दाखेरि चाहिँ रोमको मण्डलीलाई चाहिँ जब प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा पहिला तिमीहरू जुन प्रकारको एउटा अनज्ञाकारी जीवन जिराखेका थियौ, एकपल्ट तिमीहरू प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि चाहिँ जुन प्रकारले एउटा पापमय जीवन जिएका थियौ, तर जब तिमीहरू साँचो शिक्षामा आयो, जब तिमीहरूले परमेश्वरलाई चिन्यौ, सही प्रकारले चिन्यौ, तब चाहिँ तिमीहरू उहाँप्रति पूर्ण हृदयले चाहिँ पुरा मनले चाहिँ आज्ञा पालन गर्ने भएका छौ भनेर पाउलले बताइराखेको छ। प्रिय याद राख्नुहोस्, आज झुटो शिक्षाले चाहिँ मान्छेलाई चाहिँ एकदमै भरमाउने, त्यसपछि तपाईँको एउटा परमेश्वरबाट टाढा लाने कुरा गर्छ है। तर मुक्तिको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा जे छ, यथार्थ कुरा जे छ, जे सत्य छ, त्यही कुरामा मात्रै आधारित हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तर झुटो शिक्षामा चाहिँ मुक्तिको आधारित हुँदैन। हालेलुया। अनि अर्को कुरा हामी हेर्न सक्छौँ, पहिलो कोरिन्थी 15 अध्यायको 1 पददेखि 4 पदसम्म हामी हेरौँ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निमित्त मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। हालेलुया। प्रियहरू, पाउलले चाहिँ यहाँनिर विशेष गरी कोरिन्थीको मण्डलीलाई पत्र लेखिराखेको छ। याद राख्नुहोस्, कोरिन्थीको मण्डलीलाई बताइराखेको छ, झुटो शिक्षाको विषयमा जानकारी दिइराखेको छ। अनि कोरिन्थीको मण्डलीभित्र पनि थुप्रो प्रकारको झुटो शिक्षाहरू आएको थियो। अनि कतिजनाले चाहिँ यीशु ख्रीष्ट चाहिँ शरीरमा आउनु भएको होइन भन्ने कुरा, कतिजनाले चाहिँ एकदमै त्यो मर्नु भएको कुरा अनि बौरी उठ्नु भएको कुरा होइन भन्ने कुरा गरिराखेको थिए। तर पावलले यहाँनिर के कुरा बताइराखेको छ, के कुरा बताइराखेको छ भने येशू प्रभु चाहिँ आउनु पनि भएको हो र येशू प्रभु चाहिँ मर्नु भएको र बौरी उठ्नु भएको हो भनेर पावलले बताइराखेको छ, जसका चाहिँ हामी साक्षी हौँ। त्यही येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान भएकै कारणले गर्दाखेरि हामीले चाहिँ यही कुरा म आफूले पनि सिकेँ र यही कुरा मैले तिमीहरूलाई पनि सुम्पिएँ भनेर चाहिँ बताइराखेको छ। तर याद राख्नुहोस्, आज कति झुटो शिक्षाले अहिले पनि येशू प्रभु चाहिँ बौरी उठ्नु भएको होइन भन्छ, कतिजनाले चाहिँ येशू प्रभु चाहिँ शरीरमा आउनु भएको होइन भन्छ। याद राख्नुहोस्, त्यो कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भने यो कुराले चाहिँ मुक्तिको विषयमा पनि के ल्याउँछ, अन्यलता ल्याउँछ है त, झुटो शिक्षाले। हालेलुया। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, के कुरा भन्न चाहन्छु भने, हामीले के कुरालाई विश्वास गर्नुपर्छ भने जुन कुरा परमेश्वरको वचनमा बाइबलमा लेखिएको छ, जुन कुराले चाहिँ हामीलाई साँच्चीकै रूपमा येशू ख्रीष्टको नाममा मुक्ति हुन्छ, त्यही कुरालाई विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर झुटो शिक्षाले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई मुक्तिको निश्चयता दिँदैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ झुटो शिक्षाको पहिलो खतरा हो है त। हालेलुया। अनि त्यसै गरी हामी हेरौँ यूहन्ना 1 अध्यायको 9 के भनेको छ भने ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। हालेलुया। प्रियहरू, झुटो शिक्षा त्यो हो जो चाहिँ ख्रीष्टको वचनको सिद्धान्तमा बस्दैन है, जो चाहिँ ख्रीष्टको वचनको सीमाभन्दा, सिद्धान्तभन्दा बाहिर जान्छ, त्यो के हो? झुटो शिक्षा हो। अनि यहाँनिर चाहिँ प्रेरित यूहन्नाले पनि के कुरा भन्दछन् भने झुटो शिक्षा त्यो हो जो चाहिँ ख्रीष्टको सिद्धान्त, ख्रीष्टको वचनभन्दा बाहिर छ है। तर जो ख्रीष्टको वचनमा छ, जो ख्रीष्टको वचनको सिद्धान्तमा छ, ऊ चाहिँ झुटो शिक्षा होइन। तर नेपालमा एउटा कुरा मलाई के लाग्छ भने आज मानिसहरूले झुटो शिक्षा चाहिँ कसलाई भन्छ नेपालमा भन्दाखेरि चाहिँ आफूलाई मन नपरेको व्यक्तिलाई झुटो शिक्षा भन्छन्। अनि अर्को कुरा तपाईँको के छ भनेदेखि आज आफूलाई मन नपरेको व्यक्ति झुटो शिक्षा अनि आफूलाई मन नपरेको सम्प्रदाय झुटो शिक्षा, त्यो होइन प्रियहरू। झुटो शिक्षा चाहिँ ख्रीष्टको सिद्धान्तमा, ख्रीष्टको वचनमा नरहने व्यक्ति, नरहने मण्डली चाहिँ के हो? झुटो शिक्षा हो है। त्यो कारणले गर्दा यहाँनिर यूहन्नाले पनि त्यही कुरा बताइराखे, जो चाहिँ ख्रीष्टको सिद्धान्तमा बस्दैन, जो ख्रीष्टको प्याटर्नलाई, येशू ख्रीष्टको नमुनालाई नभइकन चाहिँ परमेश्वरको येशू ख्रीष्टको नमुनालाई भन्दा पनि अन्य कुराको प्याटर्नलाई, नमुनालाई पछ्याउने के हो? झुटो शिक्षा हो। त्यो कारणले गर्दाखेरि जो चाहिँ ख्रीष्टको सिद्धान्तमा हुन्छ त्योसँग चाहिँ पिता, पुत्र, पवित्र आत्मा दुवै हुनुहुन्छ। याद राख्नुहोस्, पिता, पुत्र, पवित्र आत्मा, याद राख्नुहोस्, सँग चाहिँ पिता, पुत्र, पवित्र आत्मा, पिता, पुत्र, पवित्र आत्मा चाहिँ जुन व्यक्ति परमेश्वरको वचनको सिद्धान्तमा बस्छ त्यो व्यक्तिसँग चाहिँ हुनुहुन्छ। हालेलुया। तर प्रियहरू, जुन व्यक्ति ख्रीष्टको सिद्धान्तमा, परमेश्वरको वचनमा रहँदैन भने त्यो व्यक्ति के हो? झुटो शिक्षा हो। त्योसँग परमेश्वर हुनुहुन्न। अर्को कुरा हामी हेर्न सक्छौँ, दोस्रो खतरा झुटो शिक्षाको, झुटो शिक्षाले क्रिस्चियनहरूलाई शैतानिक आक्रमणका निमित्त खुल्ला बनाउँछ। झुटो शिक्षाले क्रिस्चियनहरूलाई शैतानिक आक्रमणका निमित्त खुल्ला बनाउँछ है। हामी हेरौँ एपेसी 6 अध्यायको 1 पददेखि 4 पदसम्म यहाँ के भनेको छ? छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ भनेको छ। हालेलुया। याद राख्नुहोस्, जब हामी आज्ञा पालन गर्छौँ, जब हामी आफ्नो बुवा आमाको आज्ञा पालन गर्छौँ, जब हाम्रा छोराछोरीहरू आज्ञा पालन गर्छन् र इमान्दारी हुन्छन्, जब बुवा आमाहरू पनि आफ्ना छोराछोरीहरूलाई रिस नउठाउने, ख्रीष्टको प्रेमले ताडना दिने, ख्रीष्टको प्रेमले हुर्काउँदछन् भनेदेखि चाहिँ त्यो के हो? याद राख्नुहोस्, त्यो चाहिँ असल कुरा हो। त्यो चाहिँ के हो? परमेश्वरलाई मनपर्ने कुरा हो।
है। अनि त्यो कुराले के ल्याउँछ? आज्ञाकारिता ल्याउँछ। अनि आफ्नो बुवा आमाप्रति आज्ञाकारी हुने छोराछोरी, याद राख्नुहोस्, त्यो छोराछोरीलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, त्यो छोराछोरीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तर याद राख्नुहोस्, तर जुन छोराछोरीले बुवा आमाको आज्ञा पालन गर्दैनन्, जुन बुवा आमाले आफ्नो छोराछोरीलाई राम्रो तरिकाले हुर्काउन जान्दैनन्, याद राख्नुहोस्, परमेश्वरमा राम्रो तरिकाले हुर्काउँदैन भने तिनीहरू सिधै शैतानको लागि चाहिँ एउटा खुल्लेआम हुन्छन् उनीहरू है। शैतान छिट्टै नै उनीहरूभित्र प्रवेश गर्न सक्छ। त्यसै गरी झुटो शिक्षाले पनि के गर्छ भनेदेखि चाहिँ एकदम आज्ञाकारी हुने कुराप्रति, एउटा परमेश्वरको नजिक हुने कुराबाट मान्छेलाई के गर्छ? टाढा बनाउँछ। आज झुटो शिक्षाले मान्छेको दिमागलाई भुट्छ, याद राख्नुहोस्।